रेडी भइसकेको छ। यति रहेछ हौ टमाटर साथीहरू, यति यति। क्यानी। हेलो साथीहरू, welcome and welcome back to my YouTube channel again. फेरि पनि म आइसकेको छु पारु बान्तामा। मैले चाहिँ सानो भ्लग गर्दैछु साथीहरू घरकै होइन। अनि म चाहिँ भर्खर उठेको, अहिले चाहिँ कति बजेको छ भने 5 बज्न आँटेको छ साथीहरू, 5। अनि दिउँसो चाहिँ एकदम घाम थियो नि त, अनि कस्तो टाउको दुखेर सुतेँ। अनि अहिले उठेको, अनि यसो छततिर आएँ, अनि यस्तो हेरेको है, यसो फोहोरहरू देखेँ। अनि अब यताउति बढार कुढार गर्नुपर्ने हुन्छ साथीहरू होइन। अनि यहाँनिर मेरो फुलमा पानीहरू हाल्नुपर्ने छ, टक्क यता यता पानी हाल्नुपर्ने हुन्छ साथीहरू होइन, यतापट्टितिर। अनि यहाँ हेर्नु साथीहरू, यो चाहिँ धनियाँ होइन, अहिले मैले उखालेको धनियाँ चाहिँ यहाँनिर क्रेटमा रोपेको थिएँ थोरै। अनि यो सुकेको हो कि नसुकेको हो साथीहरू, हेर्नु न सबै लुङ्ग्यो नि त, त्यही भएर मैले चाहिँ यसलाई चाहिँ उखालिदिएँ। थुप्रो पो रहेछ त, यी थुप्रो छ, अझै पनि छ होइन। अनि अझै यता यता पनि छ। हेलो दिदी। अनि यहाँ पनि छ, यता यता पनि छ धनियाँ। टमाटर चाहिँ यहाँ छ साथीहरू होइन, यो चाहिँ टिप्नुपर्ने हुन्छ है। आफ्नो बारीको भनेको बारीको हुन्छ क्या टमाटर साथीहरू यहाँनिर है। यस्तो राम्रो राम्रो टमाटरहरू छ होइन, यसरी टिप्नुपर्छ। तपाईँहरू पनि अब ठाउँ छैन भने यसरी नै सानो सानो क्रेटमा भए पनि रोप्दाखेरि त खानको लागि त हुँदो रहेछ नि त साथीहरू। यहाँ हेर्नु त, थुप्रो पो फलेको छ त, टमाटरहरू फलेको छ। अनि यहाँनिर पनि इस्कुसहरू रोपेको छु होइन, यता पनि इस्कुस छ। अनि यहाँ लसुनहरू पनि छ। यी सानो सानो ठाउँ भए पनि रोपेको छु। यहाँ खोर्सानीहरू छ। अनि यहाँ बैगुन फेरि भर्खर हुँदैछ बैगुन होइन। अनि यता फेरि लसुनहरू रोपेको छु, लसुनहरू पनि रोपेको छु। यस्तो छ लसुनहरू पनि होइन। अनि यता पनि लसुन छ, लसुन यस्तो छ है लसुन। अनि यता यहाँनिर छ है टमाटर, यहाँ पनि टमाटर छ। यसरी टिप्नु पर्ने हुन्छ साथीहरू। खोर्सानी पनि छ है। खोर्सानी अस्ति यो पहिले नै रोपेको, अनि के भन्छ यहाँनिर यो बोट चाहिँ मरेको थियो नि त, अनि मैले काटिदिएँ होइन। काट्दाखेरि त यस्तरी पो आउँदो रहेछ साथीहरू। यहाँ हेर्नु त है, कस्तो दामी कलकलाउँदो भएर आएको छ, कस्तो दामी हो, ल दामी छ, एकदम राम्रो छ। अनि यता मसिनो टमाटर अब टिप्नु पर्ने हुन्छ मैले, मसिनो टमाटरहरू पनि छ यहाँ टमाटरहरू। यति रहेछ हौ टमाटर साथीहरू, यति यति छ टमाटर मेरो चाहिँ, यति भए पनि त होइन। अनि यो फेरि मसिनो टमाटर चाहिँ एकदम मिठो हुन्छ क्या, टेस्टी हुन्छ क्या अचार खानुको लागि। यति भए पनि भयो त होइन। तपाईँहरू पनि रोप्नु सक्नुहुन्छ सानो सानो ठाउँ भए पनि, के के यस्तो उयोतिर क्यारेटतिर, अनि यस्तो प्लास्टिकको यस्तो उयोतिर पनि रोप्दा पनि हुन्छ। अनि मैले चाहिँ फुलमा पानी पनि सबै लगाइसकेँ। अनि यहाँनिर फुलमा अहिले भर्खर पानी लगाएर लगाइसकिसकेँ। अनि यहाँ पर चाहिँ फेरि हाम्रो घर अगाडि चाहिँ यहाँ मसिनो नानीहरू चाहिँ यहाँ बल खेल्दैछ, पुरै बल खेल्दै बसिरहेछ। यता यता हामी पनि सानो केटाकेटीमा यस्तै खेल्थ्यौँ, कति मजा आउँछ है। तपाईँहरू खेल्नुहुन्थ्यो कि हुन्थेन साथीहरू? क्यानी हेलो, के छ रानी? एड्रिना, मेरो छोरी चाहिँ यति धेरै कुद्छ अचल, आमामामामामामा कुदेको कुदै गर्छ, एकछिन बस्दैन। अनि राति पनि सुत्दैन, के हो यस्तो। मैले चाहिँ खानासाना पनि खाइसकिसकेँ होइन, अनि सबै धन्दा सन्दा गरिसकेँ। अनि अब चाहिँ मैले अचार हाल्नुपर्ने हुन्छ साथीहरू। अनि अचार चाहिँ यहाँ छ। अब यो चाहिँ अचार चाहिँ हामीले बट्टामा हाल्नुपर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ अर्डर आइसकेको छ, यो चिकन हो हाम्रो चाहिँ हिजो बनाएको यो चिकन। हामीले चाहिँ के गर्छौँ भने फ्रेस फ्रेस अचार मात्रै हामीले चाहिँ डेलिभरी गर्छौँ, किनभने तपाईँहरूले अर्डर गरेपछि मात्रै हामीले चाहिँ अचारहरू बनाउँछौँ। त्यसैले तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला। अनि यो चाहिँ आज चिकन रहेको छ हाम्रो, एकदम मिठो स्पाइसी छ है त। म तपाईँहरूलाई एउटा कुरा सोध्छु ल साथीहरू, मेरो नानी चाहिँ के भएको के, जहिले पनि ऊ चाहिँ होइन अब के भन्छ सुत्ने बेलामा चाहिँ जहिले झगडा गर्छ क्या, अनि उसलाई सुत्न चाहिँ एकदम गाह्रो हुन्छ। अनि त्यो सुत्ने बेलामा कहिले पनि त्यो नरुको चाहिँ छैन क्या, जहिले रुन्छ। के भएको साथीहरू, तपाईँहरूलाई केही आइडिया उयो केही उयो छ भने, जानकारी छ भने भनिदिनु न, के भएको मेरो नानीलाई चाहिँ होइन, मेरो छोरीलाई चाहिँ। अनि जहिले रुन्छ जहिले रुन्छ, वाक्क लाग्छ मलाई, सुत्नै दिँदैन जहिले पनि। मेरो छोरी चाहिँ 12, 1, 2 बजी बाहेक चाहिँ सुत्दैन क्या ऊ। अनि त्यही भएर अनि उसलाई चाहिँ सुत्न गाह्रो हुन्छ। अनि के भएको भएको क्या उसलाई, अनि त्यही भएर अनि आज एकदम गर्मी बढिरहेछ अहिले फेरि होइन, अनि उसलाई पसिना एकदम आउँछ, सेन्डु हाफ कट्टु लायो राखो, अनि यस्तो गर्मी हुन्छ, यस्तो टाउको पछाडि एकदम पसिना आउँछ। अनि गर्मीले। अनि नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने सबैजनाले मलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू होइन। अनि त्यही अब आजको भ्लग चाहिँ यस्तै भयो, घरकै यताउति त्यही हो, त्यस्तै छ। अब त्यति राम्रो त छैन र पनि सबैजनाले हेरेर साथ दिनु हुन्छ भन्ने आशाको साथमा आजलाई चाहिँ यति नै। Bye bye.